मन्त्र जप गर्न मन लाग्दैन, खान मन लाग्छ, सुत्न मन लाग्छ, कपडा पनि नयाँ नयाँ लगाउन पनि मन लाग्छ, नयाँ नयाँ हुन पनि मन लाग्छ, तर भगवानमा मन लाग्दैन। यो प्रश्न हो हजुरको। अब जबसम्म भगवानसँग मेरो हुनुहुन्छ भगवान, आफ्नोपन हुन्न। नुहाउने काम झन्झटिलो हो छ, झ्याउ लाग्दो काम हो नुहाउने काम, कपडा धुने काम त्योभन्दा डबल झ्याउ लाग्ने काम हो, पकाउने काम त्योभन्दा झन्झटिलो काम हो, भाँडा माझ्ने काम सबभन्दा झन्झटिलो काम हो। तर हामी नुहाउन छोड्दैनौँ, भोजन बनाउन छोड्दैनौँ, खान छोड्दैनौँ। कमाउने काम त झन् कति कति झन्झटिलो काम हो, कमाउनु पनि छोड्दैनौँ, कमाउनु पनि सङ्घर्ष गर्नु परेको छ, खानु पनि सङ्घर्ष गर्नु परेको छ। अरू भाँडा माझ्नु पनि झन्झटै छ, झमेलै छ, झगडै बन्छन् भाँडा माझ्ने काममा पनि। जबकि संसारका सामान्य काम गर्न पनि झन्झट छ, दुःख छ। अहिले बर्सातमा खेती गर्न त्योभन्दा झन् धेरै दुःख छ। तर कुनै पनि काम हामीले छोड्दैनौँ, कारण यिनीसँग हाम्रो आफ्नोपन छ। यिनी काम मेरा हुन्, यिनी काम मेरा लागि हुन्, यो काम मैले गर्नुपर्छ, मैले नगरेर अरू कसैले गर्दैन भन्ने भाव छ। भाषा मैले पढ्दिने हो, पढाइ मैले गर्ने हो, जागिर मैले खाने हो भन्ने चाहिँ सबै चिजसँग म जोडिएको छ। जबसम्म कृष्णमा म जोडिन्न नि, जबसम्म कृष्ण मेरा हुन्, उहाँको भजन मेरो हो, उहाँको भजन गर्नु मेरो कर्तव्य हो, उहाँको भजन बिना म बस्नुहुन्न। जसरी म नखाइकन बस्नुहुन्न, म नखाइकन सुत्नु पनि हुन्न, नखाइकन हिँड्नु पनि हुन्न, नखाइकन कसैसँग बोल्न मन पनि छैन। तर भजन नगरिकन बोल्नु हुन्छ, भजन नगरिकन खान हुन्छ। जबसम्म आफ्नो विषयवस्तुसँग आफ्नोपन भगवानसँग जोडिँदैन तबसम्म भजन मन लाग्दैन। अब सहजै प्रश्न उठ्छ कि किन मन लाग्दैन त, मन किन भगवान आफ्नो बन्नुहुन्न त भन्दा भगवानलाई हामीले आफ्नो मानेका छैनौँ, अरू कुरालाई आफ्नो मानेका छौँ। यो कपडा मैलिन्छ, यो धुनु मेरो आफ्नोपन हो। जतिसुकै हिलो लागोस्, जतिसुकै फोहोर होस्, हामीले त्यसलाई साबुन प्रयोग गरेर, सरफ प्रयोग गरेर, एक दिन दुई दिन भिजाउन परेर अथवा अरू कुनै केमिकल लगाएर, अमिलो पिरो के लगाएर हो, त्यो कपडालाई सुकिलो बनाएर छोड्छौँ। त्यस्तै कृष्ण मेरा हुनुहुन्छ, उहाँको भजन गर्ने मेरो काम हो। यो काम अरू कसैले भोजन बरु अर्काले बनाइदिए हुन्छ, खेती खेतालो लगाएर गरे हुन्छ, यिनी काम सबै अर्कालाई हुन्छ, तर भगवानको भजन चाहिँ मैले आफै गर्नुपर्छ। भगवान मेरो आफ्नो हुनुहुन्छ भन्ने भाव सुदृढ भयो भने सहजै मन लाग्छ र सहजै मन अन्यत्र भाग्दैन पनि। यो भगवानमा मन लाग्ने सरल उपाय हो। आजैदेखि, अहिलेदेखि नै मेरा चाहिँ कृष्ण मात्रै मेरा हुन्, भगवान मात्रै मेरो हुनुहुन्छ, श्री रामचन्द्र मेरा हुन्। त्यसैले मेरो जीवन श्री कृष्णका लागि होस्, श्री रामचन्द्रका लागि होस् र उहाँ अरू कसैले बनाएर बन्नुहुन्न, अरू कसैले फुलाएर फुलिनुहुन्न, अरू कसैले रिजाएर रिजिनुहुन्न। मैले फुल्याउनुपर्छ, मैले मनाउनुपर्छ र मैले फकाउनुपर्छ, मैले आफै गर्नुपर्छ र म बिना आत्तिनुहुन्छ भन्ने भाव भयो भने सहजै भगवानसँग मन लाग्छ। अब भजन मेरा कल्याणका लागि, मेरो आत्मकल्याणका लागि, मेरो सुख समृद्धिका लागि, मेरो शान्तिका लागि, मेरो आनन्दका लागि हो भनेर भन्ने भयो भने त्योभन्दा छिटो संसारमा कमाइ भएको छ। किन भजन गरी गरिकन भगवानसँग स्वार्थ गरेर कमाउनु पर्यो त? त्योभन्दा सजिलै संसारका काम गरेर पैसा कमाइ भएको छ, संसारका वृत्तिबाट आनन्द छिटो आएको छ। भोजन एकछिन दुःख गऱ्यो भने मिठो भोजन मिलिहाल्छ, एकछिन झन्झट गऱ्यो भने संसारका सबै कुरा सम्हालिन्छन्। भगवान कहिले कहिले भन्ने खालको भाव छ। तर यी सबै चिज चाहिँ अरू कसैबाट पनि भयो भने हुन्। भगवान चाहिँ मैले आफूले र मेरा लागि मनाउने हो, त्यो पनि भन्दा पनि म भगवानका लागि मनाउने हो। भगवान मेरा लागि भगवानलाई खुसी नहुने र भगवानका लागि म तत्पर बन्ने हो। म भगवानका लागि हुँ, भगवान मेरो लागि होइन भन्ने भाव भएपछि सहजै भजन मन लाग्छ।